छुट्टी परेर जाने बेला बाँडखानामा हाल्यो र आउँदा पनि भइहाल्यो। गाडा पनि राम्रो भयो।
बाँचे या भए त।
मानाले नल्याए म दुखी जन्मे आउँकिन।
मानाले नाले म दुखी दर्मी आउँकिन।
बेला खाना त दिनुहुन्छ होला हजुरले, खानुहुन्छ होइन?
खान्छु। खान्छु।
एक्लै मन त साह्रै रुन्छ तपाईँको, असाध्यै रुन्छ।
माया माने अब यस्तो कति दिन हुन छोरा जस्तो केही नै, फुल जस्तो केही नै।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एलपी नेपाल युट्युब च्यानल। यो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला भन्न चाहन्छु। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी घुम्दै घुम्दै शनिबारी गाउँपालिका वडा नम्बर 3 रुकुम पश्चिमका गरेका छौँ एकदमै। र उहाँ दुई भाइसँग, जो उहाँ दुई भाइ एकदमै अति नै राम्रो गीत गाउनु हुँदो रहेछ र उहाँसँग थोरै जम्का भेट भयो र भलाकुसारी भयो र हामीले कुरा गर्न खोजिरहेका छौँ।
धन्यवाद धन्यवाद।
अनि तपाईँको नाम के अरे?
मेरो बालिका।
बादी गामी। हजुरको भन्नु बलजित हो।
मेरो
हजुरहरू दुई भाइ हो साथै?
साथी।
ए दुई भाइ। तपाईँ जेठो कि उहाँ जेठो?
जेठो म।
तपाईँ जेठो, माइलो तपाईँ।
माइलो।
तपाईँ तिन भाइ हुनुहुन्थ्यो?
दोकान।
ए हो। अनि के छ अनि तपाईँको घर यही गराइलामै पर्छ कि कहाँ हो?
अनि तपाईँ गराइलामा पर्छ।
गराइलै हो। ए हो है। दुई भाइ सँगै हुनुहुन्थ्यो पहिला, अहिले त छुट्टा छुट्टै हुनुहुन्छ होइन? तपाईँको अवस्था कस्तो छ हामी त्यो सोध्नेछौँ, अनि तपाईँको अवस्था कस्तो छ त्यो पनि सोध्नेछौँ। त दुई भाइकै कुरा पनि सुन्नेछौँ र दुई भाइ कस्तो गीत गाउनुहुन्छ, के गर्नुभएको थियो, बच्चा अवस्थामा कस्तो थियो, के थियो, त्यो सबै कुराहरू सोध्नेछौँ। तपाईँ चाहिँ यहाँ बसेर हामी चाहिँ कुरा गर्नेछौँ। ल बस्नुहोस् त। अनि तपाईँहरू त असाध्यै मिलेर बसेको पहिला होइन, तपाईँ चाहिँ एकदम राम्रोसँग बसेको मान्छे। अनि तपाईँबाट एउटा गीत गाउनुहोस्, अनि उहाँले फेरि गाउनुहुन्छ, फेरि तपाईँ गाउनुहोस् है। ल गाउनुहोस् त।
मार्सी दान कुटन्या हाल्दौ बाबै सालको
पानी
मार्सी दान कुटन्या हाल्दौ बाबै सालको
सिधन कुटन्या बाबै साल कैदिगे
मार्सी दान कुटन्या माया बान्धौ सानो
धान कुटन्या कहिल्यै नछुटन्या माया बान्धौ सानले, कहिल्यै नछुटन्या माया बान्धौ सानले।
कहिल्यै नछुटन्या माया बान्धौ सानो कहिल्यै नछुटन्या माया बान्धौ सानो।
असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है। दुई भाइको एकदम पहिला एकपटकको क्षण हुन्छ नि, सानो बच्चामा तपाईँहरू एकदम मिलेर बस्नुहुन्थ्यो होला, के थियो, कहिले कसो झगडा भयो त्यस्तो भए क्षण छ भने सुनाइदिनु न है। केही थियो पहिला त्यस्तो दुई भाइ सँगै हुँदाखेरि, जस्तो सानो बच्चामा खेल्दाखेरि झगडा हुँदाखेरि गीत गाउँदाखेरि कतै होइन हुन्छ नि, अब त्यस्तो तपाईँको विवाह गर्दाखेरिको क्षण अनि उहाँको विवाह गर्दाको क्षण केही छ भने भनिदिनुहोस् न।
म भन्छु अहिले फेरि।
भन्नुहोस् भन्नुहोस्।
माने थार्दै बाघ बाघ बाखरी मार माने थार्दै क्या देख्थ्यौ बातिनी मलाई, बुढा काल मायाकै क्या देख्थ्यौ बातिनी मलाई, बुढा काल मायाकै क्या देख्थ्यौ बातिनी मलाई।
दुःख त तपाईँले बहुत दुःख पाउनुभयो र तपाईँको अब म यो सोध्न चाहन्छु कि तपाईँका बच्चा बच्ची कति गरे?
बच्चा बच्ची त हजुर 3 महिने छोरी एउटा छोरो।
मेरो दुई बहिनी दुई भाइ।
ए दुई बहिनी दुई भाइ। तपाईँ जो सन्तोष हुनुहुन्छ?
सन्तोष छ।
ए दुई भाइ छोरा दुई बहिनी छोरी, दुई बहिनी छोरी। अहिले चाहिँ तपाईँको त अझै पनि परिवार साथमै हुनुहुन्छ?
साथमा।
अब जस राम्रो छ। अनि तपाईँ दुई भाइकै गीत सुनौँ न, फेरि अर्को गीत एउटा सुनाउनुहोस् त।
कोलो कहिल्यै कुलो पैसा भन्नु ठुलो होइन, पैसै रस ठुलो पैसा भन्नु ठुलो होइन, पैसै रस ठुलो पैसा भन्नु ठुलो होइन, पैसा भन्नु ठुलो होइन, पैसा ठुलो। पैसा बाहेक म आफै खाने मान्छे म त।
अब यति मिठो गाउनु हुँदो रहेछ, यति राम्रो गर्नुहुँदो रहेछ। अनि तपाईँ दुई भाइले जो विगतमा पहिला त्यो सानो छँदाखेरिको केही क्षण छ त्यस्तो छ, कुरा गर्दाखेरि हाँसो गर्दाखेरि जो बोलेका कुराहरू त्यो सम्झना छ भने एउटा सुनाइदिनुहोस् न। बोलेको कुराहरू त्यस्तो छ भने, जस्तो कुनै घटना हुन्छ नि त्यस्तो खालको कुनै घटना जस्तो हुन्छ, त्यस्तो खालको छ भने सुनाइदिनु न एउटा।
छुट्टी परेर जाने बेला बाँडखानामा हाल्यो र आउँदा पनि भइहाल्यो।
गाडा पैसा
त्यो बाँस या भए त बाँस मुको त हम
बाँस खानामा हालिनु गयो।
को एउटा राम्रो गीत दुई भाइले एकदम थारी भाकाको गीत गाउनुहोस् त एउटा।
बोल्याइ होइन मैले गाउँ छरेर, बाला बोल्याइ बोल्याइ होइन मैले गाउँ छरेर, बाला बोल्याइ बोल्याइ म दुखी जन्मी आउँकिन, कर्म नल्याइ नल्याइ म दुखी जन्मी आउँकिन, कर्म नल्याइ नल्याइ म दुखी जन्मी आउँकिन।
बाला गाउँ बाला बजाइ नल्याइ म दुखी दर्मी आउँदिन, कर्म नल्याइ म दुखी दर्मी आउँदिन।
असाध्यै दुई भाइको पहिला मिलन थियो, अहिले चाहिँ तपाईँको कस्तो अवस्था रह्यो, उहाँको कस्तो अवस्था रह्यो, त्यसको बारेमा थोरै बुझ्न चाहन्छौँ। र तपाईँको जिन्दगी यति मजाको जिन्दगी जिइराख्नु भएको छ र तपाईँको जिन्दगी असाध्यै दुःखदायी छ होइन?
त्यस्तो
किन तपाईँको किन दुःख भएको? तपाईँले आफै बनाउनु भएको हो कि या त के भएर यस्तो भएको तपाईँको?
उनले बेरुन्जेल नजाएपछि के गर्नु त, अनि आफै पनि खानु पऱ्यो। उनले नजाए के भन्ने,
यसलाई त भन्यो मैले, भाउजू मर्याएको चाहिँ 13-14 वर्ष भयो। अब मेरोमा ल्याएर के रोटो अलि खाने त भने मैले, यसले मान्दैन।
उहाँले ल्याउन सक्नु भएन।
ल्याउने किन नआउँदा सल्लाहले अब के भने पनि तिमीलाई खानु गएको रहेको आयो नै भनेर भने म त त्यही वर्ष पनि
म त भने
ए हो है, त्यसो भए त्यस्तो दुई भाइसँग कुरा हुँदा हुँदै पनि उहाँले बिहा गर्नु भएन जो छोराछोरीको लागि।
छोराछोरीको लागि
मैले
तर पनि छोराले चाहिँ तपाईँलाई कुनै त्यस्तो वास्ता गर्दैनन् अहिले।
गर्दैन।
किन के तपाईँलाई खाना लाउन केही दिनुहुन्न?
अनि के दिनु त, अनि गएर उठेको मात्रै बाहिर उहिले पनि गएर उसलाई खानु दिने क्या बेला मलाई ल्याएर खानु दिने कस्तो दिने, के गर्दा उहिले खान्न
यो छुट्टी बनाइ खाने कुरो त होइन, साथै खाने कुरो।
होइन त।
उनीहरूले बनाऊ खाने भएन।
तपाईँको त आनन्दै छ जे होस्, तपाईँलाई त सबै, तपाईँको त बुढी हुनुहुन्छ साथमा, अनि सबै कुराहरू छोराछोरी सबैले त हेर्छन् होला नि।
हेर्छु मलाई
अनि तपाईँको छोरा दुई भाइ हुनुहुन्छ, दुई भाइ कहिले जेठासँग कहिले कान्छासँग बस्नुहुन्छ भने तपाईँ, अनि उहाँलाई चाहिँ अवस्था गाह्रो छ होइन? तपाईँलाई त आनन्दै छ।
मलाई आनन्द।
ए हो है।
तरोला जाओला पिराउल्या जङ्गाल मुइ गैना तरोला जाओला पिराउल्या जङ्गाल मुइ गैना तरोला मनको भन्ने केही भएन, हिरा खाइ मरोला मनको भन्ने केही भएन, हिरा खाइ मरोला मनको भन्ने केही भएन।
तपाईँ जतिखेर पनि यस्तै दुःखका मात्रै गीत गाउनुहुन्छ, किन? यो दुःख परेर हो तपाईँ?
दुःख पऱ्यो, दुःख पऱ्यो।
दुःख परेर है। तपाईँलाई चाहिँ जहिले पनि लाग्छ मेरी बुढी भइदिएको भए हुन्थ्यो, मेरो ऊ भइदिएको हुन्थ्यो। योभन्दा पहिला पनि तपाईँलाई सोधेको थिएँ मैले, तपाईँको बुढी छैनन् अनि हरेक कुराहरू दुःख छ भन्नुभएको थियो। त्यही भएर मैले तपाईँको दुई भाइसँगै बखालेर मैले यो भिडियो बनाएको छु। र यो भिडियो बनाउँदाखेरि तपाईँलाई लाग्छ कि तपाईँले पहिलाको अपोजिटमा पनि दुःख पर्यो, मलाई दुःख भयो, मलाई त कसैले खाना पनि दिँदैनन्, लाउन पनि दिँदैनन्, म बुढेसकालमा भत्ता आउँछ, भत्ता पनि त्यही भत्ता पनि मेरा छोरा बुहारीले नै खाइदिन्छन् भन्ने खालको उपाय गर्नु कुरा गर्नुभयो।
भयो खाइदिन्छ। हजुर,
त्यो देख्दाखेरि मलाई दुःख लाग्यो। तपाईँ चाहिँ उहाँको भाइ हुनुहुन्छ, तर पनि तपाईँले उहाँलाई के सम्झाउनुहुन्छ कि नै?
सम्झाउनु सम्झाउँदैन।
लाग्दैन।
सम्झाएर पनि उहाँको उसले मान्नुहुन्न होइन? किन होला तपाईँहरूलाई? तपाईँ त अब अलि टाढा भएर पनि होला सायद होइन? पहिला त एउटै बिन्दुमा खेलेका दुई भाइ हो त तपाईँ त।
मन त दुख्छ, अब दियो भने
मन दुख्छ, सहयोग गरौँ जस्तो लाग्छ। कहिले कसो तपाईँको घरमा आएर खाना त दिनुहुन्छ होला हजुरले, खानुहुन्छ होइन?
खान्छु खान्छु।
एक्लै मन त साह्रै रुन्छ तपाईँको, असाध्यै रुन्छ।
साह्रै साह्रै
पर्सि भन्छन् चौती आज बुधै भोलि बुधै, पर्सि भन्छन् चौती आज बुधै भोलि
भन्छन् बुधै हर्षि भन्छन् चौती बुधै भरे बुधै हर्षि भन्छन् चौती को दिन भएन
पर्सि भन्छन् चौती जन्मनैको दिन पाइन कि, विपद पायो बौती जन्मनैको दिन पाइन कि, विपद पायो बौती जन्मनैको दिन पाइन कि।
बौती जर्मी नै को दिन भएन कि पायो बौती जर्मी नै को दिन भए कि।
असाध्यै तपाईँले गीतबाटै उहाँलाई झटाएर हानिदिनु भयो। अब तपाईँले फेरि अब के भयो त्यसको लागि प्रत्युत्तर दिनुहोस् त।
म भन्छु अन्न भर्ने पाती व्यापारीले भर भन्छन्, अन्न भर्ने पाती व्यापारीले भर भन्छन्, अन्न भर्ने पाती कसैले थाहा पाउने छैनौ, जोबन गयो बाटी कसैले थाहा पाउने छैनौ।
भर्ने पाती
असाध्यै मिठो स्वरले गाउनुहुन्छ त तपाईँ त।
हजुर
यदि बुढेसकाल छ तर पनि मिठो गाउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुर हजुर।
अनि तपाईँले पनि उहाँको प्रति उत्तर दिनुहुन्छ, जफा फर्काउनुहुन्छ?
वाला दाजु बटुकीमा मैला ल्याएको वाला दाजु, बटुकीमा मैला भन्दैन त,
दाजु बटुकी मैला गोटैका गोवाला दाजु, बटुकीमा मैला कसैलाई भन्दैन म त, मेरै कर्म रैला कसैलाई भन्दैन म त,
मरैला कसैलाई भन्दैन म त, मेरै कर्म रैला कसैलाई भन्दैन म त।
कर्म रैला कसैलाई भन्दैन म त।
दुई भाइ एकदम मिलेर एकदम पहिला बस्नुभएको थियो, अहिले चाहिँ अब छुट्टिनु भयो, परिस्थिति र बाध्यताले गर्दा छुट्टिनुपर्छ, त्यो कुरा छुट्टै रह्यो होइन। तर पनि तपाईँलाई एकदम खुसी लाग्यो, तपाईँहरूसँग भेट हुन पाइयो र दुई चार शब्द तपाईँहरूसँग कुरा गर्न पाइयो र तपाईँको छोराले पनि अब सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म प्रतिज्ञा गरेको छु। र उहाँको त अटोमेटिक नै पहिल्यैदेखि एकदम राम्रो छ, उहाँको फ्यामिलीहरू सबै कुरा राम्रो छ होइन। तपाईँ पनि राम्रोसँग बस्नुहोस्, राम्रोसँग खानुहोस् भन्ने चाहिँ मेरो आग्रह रहन्छ। र तपाईँले चाहिँ अब जाँदा जाँदै एउटा लास्टमा गीत गाइदिनुहुन्छ।
जानी क्या पातल चर्ने थोरे भैँसी, भर खाना जानी क्या पातल चर्ने थोरे भैँसी, भर खाना जानी क्या यतासम्म जान के दिँदे, केही माया मानी क्या यतासम्म जान के दिँदे, केही माया मानी क्या यतासम्म जान के दिँदे।
खाना जाने क्या पातल चर्ने भर खाना जाने क्या माया मानी क्या यता सम्बन्ध माया मानी क्या यता सम्बन्ध
माया माने अब यस्तो कति दिन हुन्न, छोरा जस्तो केही नै, फुल जस्तो केही नै बारीमा हजारी फुल, फुल जस्तो केही नै बारीमा हजारी फुल, फुल जस्तो केही नै जति कुरा गरे पनि, जोरा जस्तो केही नै जति कुरा गरे पनि, जोरा जस्तो केही नै जति कुरा गरे पनि।
असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है। अनि एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाउँदा होइन, एकदम राम्रो लाग्यो। र अब चाहिँ म हजुरबाट छुट्टिने चाहिँ आग्रह गर्दछु, किनभने अब तपाईँहरूलाई पनि टाइम नहोला। तपाईँले यदि यो कुरा गर्दै तपाईँले चाहिँ टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र नमस्कार। आज हामी सानीबेरी गाउँपालिका वडा नम्बर 3 स्थित पुगेका थियौँ र उहाँसँग दुईजना एकदम वृद्धसँग कुरा गर्न पायौँ। एकदमै अति नै खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो भनेर म भन्न चाहन्छु। र हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन्छु।